एकजनाले के सोध्नु भएको थियो भने जिब्राको सहायताले आफ्नो पार्टनरलाई चरम आनन्द कसरी दिने, चरम सुख कसरी दिने, के जिब्राको सहायताले पनि चरम आनन्द दिन मिल्छ त, कस्तो कस्तो तरिकाले चाहिँ दिन मिल्छ त? आजको भिडियो यही विषयमा हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो च्यानलबाट काम जिज्ञासुका भिडियोहरू मात्र आउँछन्। राम्रो लाग्छ भने हेर्नुहोला, होइन भने जबरजस्ती कसैलाई पनि छैन। अनि मैले बनाएर राखेका भिडियोहरू मात्र हेर्नुपर्छ भन्ने चाहिँ छैन। तपाईहरु अरू डाक्टरसँग गएर पनि सुझाव सल्लाह लिनु आवश्यक छ। तपाईभित्र केही यौनका जिज्ञासाहरू छन् भने तपाईहरु चाहिँ त्यो दबाएर चाहिँ नराख्नुहोला, त्यसलाई चाहिँ सोधपुछ गर्नुहोला, त्यसको बारेमा जानकारी चाहिँ लिनुहोला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के छ भने के जिब्राको सहायताले पनि आफ्नो पार्टनरलाई चरम आनन्द दिन मिल्छ त भनेर सोध्नु भएको छ। यो पुरुषले पनि सोधेको कुरा र महिलाले पनि सोधेको कुरा। यसमा चाहिँ पुरुषलाई पनि जिब्रोको सहायताले चरम आनन्द दिन मिल्छ, महिलालाई पनि चरम आनन्द दिन मिल्छ। कसो कसो गरी दिन मिल्छ भन्ने कुराहरू चाहिँ म बताउँछु। पहिलो कुरो, जिब्राको सहायताले चरम आनन्द दिने क्रियाकलापलाई चाहिँ ओरल सेक्स अथवा मुख मैथुन भनिन्छ। दाँत, ओठ, जिब्रोको सहायताले आफ्नो पार्टनरलाई चरम आनन्द दिने क्रियाकलापलाई ओरल सेक्स अथवा मुख मैथुन भनिन्छ। अनि जिब्रोको सहायताले मात्र भन्नुको मतलब चाहिँ यसमा दाँतको प्रयोग चाहिँ हुँदैन, जिब्रोको मात्र प्रयोग भएको हुन्छ, जिब्रोको मात्र, ओठको पनि हुँदैन, मात्र जिब्रोको मात्र सहायताले दिने भन्ने हुन्छ। यसमा चाहिँ पहिलो कुरा त आफ्नो पार्टनरको सहमति हुनुपर्छ। आफ्नो पार्टनरले चाहना पनि हुनु पर्यो, म जिब्रोले यस्तो गर्छु भनेर आफ्नो एउटा पार्टनर जसले गर्ने उसले पनि चाहना हुनु पर्यो। उसलाई चाहनै छैन, जिब्रोले त्यस्तो गर्न मन छैन भने तपाईँहरूले जबरजस्ती ल यसो गर, तैँले यसो गर्नै पर्छ, यस्तो गर, त्यहाँ त्यो मुख लैजा यताउति भन्न पनि मिल्दैन। र अर्को कुरा, तपाईँ यदि कसैलाई गर्न चाहनुहुन्छ भने त्यो पार्टनरलाई पनि अप्ठ्यारो महसुस हुनसक्छ, यस्तो कुरामा त्यो नलैदिए हुन्थ्यो भन्ने कुराहरू हुनसक्छ। त्यसैले दुवैजनाको सहमतिमा चाहिँ यो कुरालाई चाहिँ लागू गर्नुपर्छ, होइन भने कसैलाई जबरजस्ती गर्नै पर्छ भनेर चाहिँ बाध्य चाहिँ पार्नु हुँदैन। किनकि बाध्यता पार्नुभयो भने त्यो मजा पनि हुँदैन, त्यो सोचे जस्तो हुँदैन, चरम आनन्द दिन सक्नुहुन्न। अब आउँछ दोस्रो कुरा। दोस्रो कुरामा चाहिँ सकेसम्म तपाईँहरूले चाहिँ के ख्याल गर्नुपर्छ भने पुरुष हो भने चाहिँ पुरुषलाई कन्डम लगाएर अथवा महिला हो भने चाहिँ डेन्टल ड्याम लगाएर, यस्तो बाहिरबाट त्यो बोक्रेसँग खाए जस्तो हुन्छ अथवा त्यो चक्लेटको कागज सिधै खाए जस्तो हुन्छ, त्यसरी मजा आउँदैन भन्ने पनि सुन्नुभएको छ होला। बजारमा फ्लेभर खालका कन्डमहरू आएका हुन्छन्, त्यो फ्लेभरको खालको कन्डमहरूको प्रयोग चाहिँ यस्तै ओरलका लागि भनेर तयार गरिएको हो। जुन ओरल गर्दै गर्दाखेरि चाहिँ जुन त्यो अलिअलि बास्ना, सेन्ट अथवा त्यसको टेस्ट हुन्छ, त्यो चाहिँ जस्तै चक्लेट फ्लेभर, स्ट्रबेरी फ्लेभर, के के फ्लेभर भन्ने हुन्छ नि, त्यो चाहिँ त्यसका लागि ओरलका लागि नै तयार पारिएको हो। त्यसैले यो पनि कहिलेकाहीँ ट्राई गर्न सक्नुहुन्छ। होइन भने चाहिँ यो अलि मान्छेहरूले सर नमान्ने, बरु यत्तिकै ठिक छ नि, पखालेर यसो गरे भइहाल्छ भन्ने पनि छ। सक्नुभयो भने चाहिँ तपाईँहरूले यस्तो प्रयोग गर्न सक्नुहुन्छ। अथवा आफ्नो पार्टनरको स्वास्थ्य अवस्था अलि ठिक छैन कि जस्तो लाग्छ भने चाहिँ यी डेन्टल ड्याम र कन्डमको प्रयोग गर्न सक्नुहुन्छ। अब आउँछ तेस्रो नम्बरमा चाहिँ, ल मनै लाग्यो, कन्डमको प्रयोग पनि गर्नु मन लागेन, यत्तिकै नै गर्नु मन लाग्यो भने पनि त्यो गर्नु अगाडि एकदम सफा गर्नु पर्छ। आफ्नो पार्टनरको कुन अङ्ग हो त्यसलाई सफा गर्नु पर्यो र आफ्नो मुखलाई पनि राम्रोसँग कुल्ला गर्नु पर्यो। त्यति गरिसकेपछि मुखमा भएको केही खाना खानु भएको थियो होला, केही जम्मा भएको थियो होला अथवा त्यो कुराहरू सफा हुन्छ र आफ्नो पार्टनरको कुन अङ्गमा त्यसो गर्ने हो, तपाईँ त्यो अङ्गलाई पनि सफा राख्नुभयो भने इन्फेक्सन अथवा अलिअलि फोहोरो छ, केही गनाउने भएको छ, पसिना आएको छ, त्यो भने पनि त्यो सफा हुन्छ। सफाले गर्दा तपाईँलाई पनि अलि इन्ट्रेस्टिङ लाग्नेछ। अब आउँछ अर्को कुरा चाहिँ के भने, जस्तै अब जिब्रोको सहायताले चाहिँ कसरी दिने भन्दाखेरि चाहिँ पुरुष हो भने चाहिँ अब जस्तै मुखभित्र लगेर जिब्रोले पुरुषको पेनिसको टुप्पोमा अथवा पुरुषको पेनिसको जुन वरिपरिको भाग हुन्छ त्यसलाई जिब्रोको सहायताले खेलाउन सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। त्यो पनि एउटा तरिका हुन्छ। जस्तै यो पुरुषको पेनिस भयो भने चाहिँ तपाईँको जिब्रो यो भयो भने चाहिँ यस्तो गरेर जिब्रोको सहायता, अब जिब्रो कस्तो हुन्छ त्यसरी जस्तै केही खाँदाखेरि चाट्नुहुन्छ नि, त्यसरी चाटे जसरी माथि माथि गर्न सक्नुहुन्छ। टप हो भने चाहिँ, टुप्पो हो भने चाहिँ त्यहाँ त्यही अनुसारले गर्न सक्नुहुन्छ। दाँत नलागोस्, दाँतको जुन धार हुन्छ त्यसले ठोकिएला, लाग्ला, त्यो सेन्सिटिभ अङ्गमा घाउ होला, के होला, अलि दुख्ला, त्यो कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। त्यसैले दाँतले चाहिँ नछोइयोस्, दाँतको पीडा चाहिँ उसलाई नहोस् भनेर चाहिँ जिब्रोले त्यसरी गर्न सक्नुहुन्छ भने महिलाहरूको कुरामा चाहिँ तपाईँहरूले जिब्रोले जुन हुन्छ यस्तो, अब तपाईँको यो जिब्रो भयो भने, महिलाको यो पार्ट भयो भने तपाईँहरू यस्तो यस्तो तरिकाले अथवा कुन तरिकाले सजिलो लाग्छ, आफ्नो पार्टनर पनि कम्फर्टेबल छ, त्यो कुरामा चाहिँ गर्नुपर्छ। पार्टनरलाई जुन तपाईँ क्रियाकलाप गर्दै हुनुहुन्छ त्यसमा आनन्द आइरहेको छ भने तपाईँले त्यसलाई चाहिँ बिचैमा छोड्नु चाहिँ हुँदैन। ऊ आनन्द मजा लिइरहेको छ त्यही बेलामा तपाईँले चाहिँ बिचमा छोड्नुभयो भने त्यो खल्लो हुन्छ। त्यसैले उसले मजा लिएको छ कि छैन, उसले आनन्द आएको छ कि छैन भनेर हेरेर उसको अब हाउभाउ तपाईँहरू अलि लामो समयसम्म आफ्नो पार्टनरसँगै हुनुहुन्छ भने उसलाई कस्तो गर्दा आनन्द आएको छ भन्ने कुरा बुझिहाल्नुहुन्छ। त्यसरी चाहिँ उसलाई कस्तो कुराले आनन्द दिइरहेको छ त्यो कुरा बुझेर गर्न सक्नुहुन्छ। अर्को हुन्छ जिब्रोको सहायताले चाहिँ तपाईँहरूले अक्षर लेख्न सक्नुहुन्छ। जस्तै तपाईँको यो जिब्रो भयो भने जिब्रोले यस्तो रिङ गरेर गोलो गोलो गराउन सक्नुहुन्छ। जिब्रोको सहायताले उसको नाम लेख्न सक्नुहुन्छ। शरीरको जुनसुकै अङ्गमा पनि हुनसक्छ, शरीरमै हुनसक्छ, छातीमा हुनसक्छ, घाँटीमा हुनसक्छ, जहाँ पनि हुनसक्छ। जिब्रोको सहायताले केही लेखे जस्तो, केही बनाए जस्तो त्यस्ता त्यस्तै क्रियाकलाप गरेर पनि आफ्नो पार्टनरलाई चरम आनन्द दिन सक्नुहुन्छ। अर्को के हुन्छ भने जस्तै हनी हुन्छ नि, त्यो मह हुन्छ अथवा चक्लेट हुन्छ, के हुन्छ, त्यो कुराहरूलाई आफ्नो पार्टनरको शरीरमा दलेर अनि त्यो चाटेको पनि कतै कतै पाइन्छ। यस्तो पनि गरेको हुन्छ। यो सबैलाई मनपर्छ भन्ने चाहिँ होइन, यस्तो यस्तो चाहिँ हुन्छ है भनेर बताउन खोजेको। तपाईँहरूले यस्ता यस्तै क्रियाकलाप चाहिँ ट्राई गर्न सक्नुहुन्छ। भिडमा मैले के बताएँ भने जिब्रोको सहायताले गर्दै हुनुहुन्छ भने पहिला अनुमति लिनु पर्यो, त्यसपछि सकेसम्म डेन्टल ड्याम अथवा कन्डमको प्रयोग गर्नु पर्यो, होइन भने चाहिँ त्यसलाई राम्रोसँग पखाल्नु पर्यो। अनि त्यो गर्दै हुनुहुन्छ भने दाँतले नठोकियोस्, उसलाई पीडा नहोस्, यो कुरामा ध्यान दिनु पर्यो। र जिब्रोको सहायताले चाहिँ तपाईँहरूले कसरी उसलाई आनन्द दिइरहेको छ, केही लेख्दा, केही बनाउँदा अथवा कुन तरिकाले आनन्द आएको छ त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियोमा बताउनु पर्ने कुराहरू बताए जस्तो लाग्छ। यदि केही कुराहरू छुटेको छ भने म अर्को भिडियोमा लिएर आइहाल्छु भनेर नि बताउन चाहेँ। डिस्क्रिप्सनमा अरू च्यानलहरू पनि छन्, तपाईँहरू ती मेरा अरू च्यानल पनि हेर्नुहोला। ममता लैलै भ्लग च्यानलमा छ, त्यसमा मैले मेरो जीवनयापन कस्तो बित्दैछ, के गर्दैछु त्यो पनि लेख्छु। म सामाजिक सञ्जालमा जति सामाजिक भए पनि व्यक्तिगत रूपमा चाहिँ म त्यस्तो छैन। यो मेरो जुन विधा हो, यौन साहित्य विधा मैले लिएकी छु, त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यी खालका भिडियोहरू बनाउन असजिलो लाग्दैन, मलाई त्यो लाज लाग्दैन, अप्ठ्यारो लाग्दैन। त्यसैले तपाईँहरूले सोधेका भिडियोहरूको मैले विषयको सोधेका प्रश्नको कुराहरू विषय बनाएर लिएर आइरहेकै हुन्छु। राम्रो लाग्छ कि लाग्दैन त्यो पनि जानकारी दिनुहोला। साथै फेसबुकमा पनि कहिलेकाहीँ म भिडियो राख्छु, फेसबुकमा पनि एउटा एउटा कमेन्ट छोडेर साथ दिनुहोला भन्दै आजको भिडियोबाट म ममता अर्याल लैलै बिदा हुन्छु। हस्त, नमस्कार।